चाहिँ पोषक पौडेल मेरो आत्मीय साथी पनि हुनुहुन्छ होइन। अहिले एग्रीतर्फको थप कोटामा चाहिँ हाम्रो यस मालिका इन्स्टिट्युटबाट पास हुन सफल हुनुभएको छ। उहाँले उत्कृष्ट अङ्क ल्याएर पास हुन सफल हुनुभएको छ। पहिला चाहिँ विशेष उहाँको व्यक्तिगत कारणले गर्दा चाहिँ उहाँ आउन पाउनुभएको थिएन होइन, जबको कारणले गर्दा। आज चाहिँ अवसर जुटेको छ, उहाँलाई चाहिँ खादा ओढाएर सम्मान गर्न चाहन्छौँ है त। हाम्रो मालिका इन्स्टिट्युटबाट जोरदार तालीका साथ सम्मान गरिदिनु होला अनुरोध गर्दछु। यो रातो रङ विजयको प्रतीकको रूपमा चाहिँ उहाँलाई चाहिँ सम्मान गर्दै आगामी भविष्यको लागि चाहिँ फेरि शुभकामना दिँदै सधैँ अगाडि बढ्नु हुनको लागि कामना गर्दछौँ। तपाईँहरू पनि यसरी नै कोरिया जान चाहनुहुन्छ भने मालिका इन्स्टिट्युट सधैँ तपाईँहरूको लागि ढोका खुला छ है। तपाईँहरूले मेहनत गर्दै जानुहोस्, मेहनत गर्दै मान्छे एक दिन अवश्य सफल भइन्छ है त। धन्यवाद। अरू पोषकजीलाई चाहिँ आफ्ना दुई चारवटा केही भनाइहरू राख्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्ते। मेरो नाम पोषक पौडेल। मेरो घर चाहिँ खास पहाडघर चाहिँ गुल्मी जिल्ला कालीगण्डकी गाउँपालिका खड्ककोट पर्छ। म विगतका दिनहरूमा स्थानीय तह पनि रहेर काम गर्ने एउटा कर्मचारी पनि हो। बिचमा चाहिँ मैले केही कारणवशले चाहिँ यहाँको सम्मान कार्यक्रममा उपस्थित हुन पाइनँ। अहिले चाहिँ अवसर जुट्यो, त्यसको लागि मालिका इन्स्टिट्युट सम्पूर्ण टिमलाई र मेरो आत्मीय मित्र कृष्णजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सानैदेखिको साथी, मेरो घर चाहिँ यहाँ चाहिँ यहीँ ठ्याक्कै यही मौसम चोकबाट थोरै भित्र पर्छ। हामी सानैदेखिको साथी हो। सँग यहीँ आएर उहाँको कोठामा बसेर सेयरिङ गरेर चाहिँ पढेर मैले 37वटा मिलाएको थिएँ। त्यतिखेर पास हुन्छु हुन्न अलि ढुकढुक भइराखेको थियो कि कति हुने कतिलाई भन्ने त्यो फेसबुकको यो अनावश्यक फेसबुकको उसले गर्दाखेरि चाहिँ मन ढुकढुक हुने। रिजल्ट हेर्ने बेलामा मेरो भाइ, मैले भाइ चाहिँ भन्छु, एकदम चाहिँ आत्मीय भाइ नारायण भाइ, हामी सँगै यहीँ थियौँ। त्यसको लागि चाहिँ तपाईँहरूले विशेष गरी सबभन्दा पहिला त अध्ययन गर्नको लागि के हुँदो रहेछ भन्दा आफ्नो आत्मादेखि कसैको प्रेसरले भन्दा पनि होइन, मैले चाहिँ पढ्छु नै भन्ने चाहिँ आत्माले चाहिँ सोच्नुभयो भने त्यो प्रेसर के एउटा हुन्छ नि, केही टर्चर, अरूको टर्चरबाट घर परिवारले तँ पढ, तँ कोरिया जा अथवा यहाँ जा वहाँ जा भन्दा भन्दा पनि मैले चाहिँ होइन अब केही गर्नुपर्छ, म पढ्नै पर्छ भनेर चाहिँ आफ्नो आत्माले चाहिँ एकदम अठोट गर्नुभयो भने पक्कै पनि सफल भइन्छ है। मैले चाहिँ धेरै दिन पनि पढेको थिएन। बेसिक पहिलाको सुरुको 11मा पढेको अलिकति बेसिक ऊ पनि थियो। तपाईँले यो बाहिरी क्वेसनहरू, यो इपिएस पेजहरूका त्यो जुन कि फेक आइडीहरू छन् यहाँ धेरै होइन, निश्चित एउटा मात्रै छ इपिएस आइडी, त्यसमा आएको क्वेसनहरू त राम्रो छ। अनि आएर एउटा आधिकारिक इन्स्टिट्युटहरूले राखेको क्वेसनहरू पनि हेर्न मिल्छ। नभए चाहिँ त्यो बाहिरी क्वेसन हेरेर तपाईँ टाउको दुखाउँदै नदुखाउनुहोस्। बाहिरी त्यो जति पेजमा आउँछ नि, हामीले फेसबुक त चलाइन्छ, त्यो पेजमा आएका बाहिरी क्वेसनहरू हेर्दै नहेर्नुहोस्। जे छ तपाईँ चाहिँ किताबभित्र, किताबलाई चाहिँ छङ्गो मुनुवा हेर्नुहोस्, अनि आएर ओड पार, तपाईँको चाहिँ ओड पार एकदम मेहनत गर्नुहोस्। जति आउन जस्तो अहिले पढिन्छ एकछिनमा चाहिँ बिर्सिन्छ भने पनि त्यसलाई हेरिराख्नुभयो भने एक न एकपटक तपाईँले त्यो पेपरमा आउँदा र सुन्दाखेरि चाहिँ ओ यो त मैले पढेको थिएँ भनेर त्यो मेमोरी भइहाल्छ है। त्यो अनुसार पढ्नुहोस्, एक न एक दिन सफल भइन्छ। हतोत्साहित नहुनुहोस्। अब आउँदै गरेको कोटा पनि राम्रै आउने हल्ला पनि छ, त्यो आधिकारिक इन्स्टिट्युटहरूले पनि तपाईँहरूलाई जानकारी हुन्छ। त्यो भएर चाहिँ सबैलाई शुभकामना, पढ्नुहोला राम्रोसँग र पास हुनुहोला, त्यसको लागि चाहिँ शुभकामना। धन्यवाद।